म एकदम दुखी छु र काटेर मार्ने छोरो माया मार्ने धन कसैको पनि हुँदैन र मेरो ज्यान बचाउँ भनेर म पत्रकार सम्मेलन गर्दैछु।
तपाईँ एउटा पीडित जसको 91 लाख रुपियाँ पैसा खाइदियो मान्छेले, मुद्दा चलिरहेछ।
91 लाखको मुद्दा चलेको छ, 6,25,000 चाहिँ बिचमा दिन्छु भने त्यति चाहिँ गरेरै छोड्छु।
त्यही त
प्रचण्ड मेरो भिनाजु हुन्, केपी ओली पनि साट्दाई हो कि को अरे, शेरबहादुर देउपा चाहिँ आफन्तै हुन्, यो के मामा हो कि को पर्ने अरे भने।
ए
प्रचण्ड केपी ओली मेरो हातमा छ, शेरबहादुर देउपा मेरो हातमा छ।
तपाईँ अहिले रेकर्डिङमा हुनुहुन्छ भन्नु त।
अनि घर निकाल्ने पैसा चाहिँ लिएको हो कि होइन?
कुन मिडिया हो त्यो? मिडिया चाहियो मलाई क्या अहिले।
चाहियो होइन कि तँ नि तँ नारायणटारमा एउटा मान्छेसँग बसेर म सिंहदरबारमा मन्त्रीहरूको बैठक छ भन्ने मान्छे म होइन, बुझिस्? होइन, चामलको बोरा र मासुको पोको लिने आउने बेला त मेरो घरमा त तँ आइस् त 20 वर्ष भयो नि सङ्घर्ष गरेको।
भनेर उहाँले चाहिँ कल काटिदियो। उहाँ अझ उहाँ ठुलो कुरा गरिराख्नु भएको छ होइन, अर्काको पैसा खाने अनि घर निखान दिनु पर्यो भनेर रुँदै रुँदै उहाँको घरमा जाने अनि अर्कालाई मार्ने धम्की दिने।
मेरो कुनै कुरा गलत छ सर? 91 लाख बराबरको साउ ब्याज उसले दियोस्, उसको घर मलाई दसैँ करोडमा बेचोस्, मलाई मतलब छैन है। म अर्काको बास उखालेर म अर्कालाई रुवाउने मान्छे पनि होइन। र तपाईँहरूले एकचोटि पत्रकार सम्मेलन गर्दा यसलाई ल्याउनु पनि, मेरो प्रमाणहरू सबै लिएर आउँछु। त्यहाँ रोकाएको कागज त्यहाँनिर नलेखिकन रोकाएको कागज बुझायो भने त्यो त फाटवाला मिलेर च्याचुत पार्नेछ, त्यो न्यायाधीशले थाहा हुँदो रहेछ। र कति कुराहरू चाहिँ न्यायाधीशले मुद्दा के अरे पीडितले मुद्दा हार्ने पनि रहेछ। र म एउटा यो नेपालमा काठमाडौँ प्रत्येक चाहिँ अदालतमा न्याय र अन्याय छुट्याउने एउटा इजलास बसोस् भन्ने चाहन्छु। दुईटा छोरा र तँमाथि चाहिँ कुनै पनि बेला एउटा बिच जङ्गलमा खाल्डो खनेर ठिक्क पार्छु र तँलाई अपहरण गरेर लगेर मारेर गाड्छु। मेरो ज्यान बचाऊ, म बचौँ।
भनेपछि अदालतकै कर्मचारीले पनि मुद्दा मिलाइदिन्छु भनेर पैसा खाइदियो। तुलसीजी बोल्नु भएको हो?
हजुर हो,
हजुर, म मिडियाबाट बोलेको।
हजुर
यहाँ कुसुम खड्का आउनु भएको छ क्या।
हजुर।
अनि तपाईँले त प्रचण्डजी त मेरो को भन्नुभयो अरे, भिनाजु रे अनि शेरबहादुर देउबा केपी ओली भनेर तपाईँले धम्काउनु भएको अरे त हो?
यो सोझी आइमे भनेर मेरो ह्याकुलो फोक्सो लिन लाग्नु भएको रहेछ। तर मलाई चाहिँ त्यस्तो थाहा भएन। म सोझो मान्छे, अति सोझो मान्छे, घर गृहस्थी गरेर गाई पालेर दुनियाँ गरेर म दुःख गर्ने मान्छे, म मुद्दा मामलो झै झगडामा पनि हिँड्ने मान्छे होइन। र यिनीहरूले यो 5,50,000 खाएको पनि मलाई त्यो किर्ते गरेर सही नहानेको थियो भने यो कुरो गर्ने पनि थिएन। 14 गते शुक्रबारको दिन सही हनाएपछि शनिबार म बौलाएर मैले चाहिँ नि साह्रै टेन्सन भएर अख्तियार अनुसन्धानलाई फोन गरेँ। अख्तियार अनुसन्धानलाई फोन गरेपछि आइतबार त म गएर कागज च्यातचुत पारेँ है, च्यातचुत पारेँ होइन। कागज च्यातचुत पारेपछि प्रहरीहरू आएर एउटा कुरो मैले घर पास गर्नुहोस् भन्थ्यो, तर घर पास गर्नलाई मैले बुढी आमा छन् र घर पास गर्न मैले माया लाग्यो क्या।
काम गरिरहेको छु हजुरको नाम चाँडै गर्नु पऱ्यो भनेर अस्ति म्यासेज पठाएँ, त्यही भएर अब चाँडै चाँडै सक्छु है नानी म काम।
यो 9 महिना अगाडि। होइन, मेसेज कहाँ पठाएको?
हजुरलाई पठाइरहेको थिएँ नि मैले।
ए यहाँ म कहाँ त मैले हेरिनँ, मेसेज हेरेको छुइनँ त।
मैले पठाइरहेको छु त नानी।
अब कहिलेसम्म गर्ने त?
म सक्दैछु नानी, अब चाँडै दिनमा मेरो त्यही भएर यो सल्टाउनु पऱ्यो भनेर नानी, केही साथी केही सबै भएर म यही काममा मात्रै लागेको छु, नानीको काम सक्नु पऱ्यो भनेर।
एउटा कुरो दाइ म के भन्छु भने तपाईँले मेरो पैसा लिनै नहुने थियो है, लिनै नहुने थियो।
हो नि नानी, त्यो कुरो
40 लाख रुपियाँ दाइ गरेर खानु है। मलाई ब्याङ्कको सरहले मलाई पैसा दिनु, मैले तपाईँलाई पैसा बेला भनेको छु कि छैन भन्नु त?
हो, थियो थियो नानी, थियो
पैसा नलिनु, तपाईँ र मेरो नराम्रो हुन्छ है।
हो।
एक त तपाईँको स्वास्नी एकदम खत्तम हो। तपाईँलाई मैले तोकेँ भने तपाईँ जस्तो पोइ चाहिँ मैले पाएको थिएँ भने नि म साग बेचेर आफ्नो पोइलाई चारवटा बगियामा चढाएर हिँडेर ल्याउँथेँ म। के भन्छ?
अब नानी हजुरलाई मैले के भन्नु, अब त्यो कुरो केही देखाउन छैन, म गर्दै छु। म अब यो हजुरलाई सकेसम्म चाँडोभन्दा चाँडो जुगाड मिलाउँदैछु। अहिले नानी दिनै म हिँडिरहेको छुइनँ नानी, बिदा लिएर
होइन, एउटा कुरो म कस्तो मान्छे होइन, म कसैको म चार पैसा न कसैको मैले चार पैसा खाएको होस् न केही होस्, मैले त तपाईँको लागि भलाइ गरेको है।
भनेर। हो नि नानी, हजुरले त मलाई त्यत्रो होस् चाहिएको बेलामा पनि त्यत्रो भनेर लुगाएको छु, चाँडै
तपाईँले
म गरेको।
यो
भयो है।
त्यो फाइनेन्सबाट तपाईँले त लिन भन्नुभएको नि, तपाईँको स्वास्नी
समयमा त्यो त्यही हो, मेरो त्यो गल्ती हो, म यो गर्छु नानी, टेन्सन नलिनु। म तुलसी पौडेलले कहिले पनि खान्छु भनेर आजसम्म कसैको सम्पत्ति सोचेर म हिँडेको।
व्यापार अरूको जेसुकै होस्, मैले तपाईँलाई मसँग ऋण लिनै पर्छ भनेको छु। तपाईँलाई काहीँ म कुरा जग्गामा लजाई बैना गर्नु, फाइदा तपाईँ खानु, मलाई है दाइ।
हो, हजुर,
यो कुरा इस्यु बनाएर मुद्दा लम्ब्याउने काम गर्नुभयो भने दाजु तपाईँ भागेर केही हुँदैन, तपाईँको स्वास्नी गर्छु। मरामर त्यो मरामर हुन्छ दाजु।
मैले भनेको
तपाईँले
हजुरको मुखबाट नराम्रो वचन आउन नै पब्लिकमा नानी, त्यो अहिले हजुरले त्यसरी धेरै टेन्सन नलिनु। म त्यसलाई जसरी भए पनि सल्टाउन मात्रै लागेको छु, सारा काम छोडेर लागेको छु। हजुरले ऊ ठेकादारहरूलाई सोद्धा पनि हुन्छ, अहिले राजनीतिमै छैन तुलसी पौडेल।
गरेको छ भने यिनीहरू त म यो भन्न पाउँदैन नदेखि भने तपाईँहरू त अलिक परको हो, मैले त तपाईँलाई 18-20 वर्ष दाइ मानेको है त।
यो शब्द प्रयोग
यति हो। यो तुलसी भन्ने मान्छे तपाईँको जो व्यक्तिले पैसा लानुभएको थियो उहाँसँग तपाईँको कुराकानी होइन, कहाँनिर धम्की दियो भन्नुभएको?
हजुर हजुर,
धम्कीको चाहिँ कहाँ छ अडियो?
धम्कीको चाहिँ मैले कल रेकर्डिङ गरिनँ होइन, तर यसैले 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 नै मलाई धम्की दिएको पनि यसले कति भयो भने त्यस्तै 1-1.5 महिना भयो।
हजुर, धम्की चाहिँ कसले दिनुभएको थियो? यही व्यक्तिले नै तपाईँलाई धम्की दिनुभयो? के भनेर धम्की दिनुभयो?
उसले भनेछ कि अब मेरो त म त अब एकल महिला सिन्दुर पुछेर बसेको मान्छे, उसले मलाई के भनेर धम्क्याएको छ भने प्रचण्ड केपी ओली मेरो हातमा छ, शेरबहादुर देउपा मेरो हातमा छ है, प्रचण्ड केपी ओली मेरो भिनाजु हुन्, शेरबहादुर देउपा
ओके। ए प्रचण्ड चाहिँ उहाँको भेनाजु रे।
भिनाजु, तुलसी पौडेल
तुलसी के रे उहाँको नाम? तुलसी पौडेलको चाहिँ भेनाजु अहिलेको प्रधानमन्त्री प्रचण्ड।
प्रचण्ड चाहिँ भिनाजु अरे।
ओके।
अनि अब उहाँको नातो गोतो त मलाई केही थाहा छैन मलाई, तर फोनबाट मेरो म पहिला माओवादीको मान्छे थिएँ, मेरो के अरे अहिले प्रधानमन्त्री नै, म पहिला माओवादीमा थिएँ, अहिले एमालेमा आएँ, प्रधानमन्त्री प्रचण्ड नै मेरो हातमा छन् र तेरो दुईटा छोरा, मेरो छोरी चाहिँ लन्डनमा छ, दुईटा छोरा र तँमाथि चाहिँ कुनै पनि बेला एउटा बिच जङ्गलमा खाल्डो खनेर ठिक्क पार्छु र तँलाई अपहरण गरेर लगेर मारेर गाड्छु, त्यति चाहिँ गरेरै छोड्छु। प्रचण्ड मेरो भिनाजु हुन्, केपी ओली पनि साडदाई हो कि को अरे, शेरबहादुर देउपा चाहिँ आफन्तै हुन्, यो के मामा हो कि को पर्ने अरे भनेको छ, त्यसो भनेका छन्।
ए ओके।
र मैले सबै नेताहरूलाई सबैजनालाई थाहा भइसकेको छ, तेरो र तेरो दुई छोराको चाहिँ लासै गायब पार्छु भनेर उसको चाहिँ लासै गायब भनिसकेका छन्।
लासै गायब पार्छु भनेर तपाईँलाई धम्की दिनुभयो।
तर म एकल महिला हुँ, कहिलेकाहीँ घरमा बस्दा पनि मलाई डर लाग्छ होइन। कहिले भने डाक लिलाम हुनुभन्दा 10-15 दिन अगाडिको कुरो त्यो हजुरहरूले कल रेकर्डिङमा हेर्दा पनि हुन्छ। र म चाहिँ अहिले सबै पत्रकार सरहरूलाई म भन्छु कि मेरो ज्यान बचाउँ, म बचौँ, म
टेलिकमबाट निकाल्यो।
भनेपछि तपाईँको मुद्दा अदालतमा चलिरहेको छ र अदालतकै कर्मचारीले पनि मुद्दा मिलाइदिन्छु भनेर पैसा खाइदियो, त्यो पनि सीसी क्यामेरा फुटेज नभएको ठाउँमा गएर पैसा दिनु पर्यो होइन?
आफ्नो चलिरहेछ, खाइदिएँ खाइदिएँ, पर्यो पर्यो,
तर कल रेकर्डमा आयो भने, अनुसन्धान गर्यो भने त्यो सत्य कुरा बाहिर आउँछ।
आउँछ आउँछ,
र अहिले चाहिँ तपाईँलाई धम्की आयो, तपाईँको ज्यान मार्नेसम्मको धम्की आयो।
धम्की आएको, धम्की आएको, ज्यान मार्नेसम्मको धम्की आएको छ।
त्यसपछि तपाईँ मिडिया मार्फत आउनु भएको हो?
मिडिया मार्फत म आएँ होइन, मैले यसको लागि चाहिँ म पत्रकारै सम्मेलन गर्नु परे पनि गर्छु र चोरले कहिले पनि चोरै भन्दैन। मै अहिले दुई चार ठाउँमा म चोर्दै आएँ भने मैले चोरै कहिले पनि भन्दिनँ है। प्रहरीसँग चाहिँ म अर्कै बयान दिन्छु होला होइन।
जस्तै अदालतको कर्मचारीको कुरा आयो नि, उहाँले चाहिँ कसरी भन्नुभएको थियो तपाईँको केस मिलाउँछु भनेर?
हजुर
यो केस तपाईँले त्यहाँ लगिसकेपछि के कसरी सम्बन्ध भयो भन्नु त?
होइन, उहाँहरू चाहिँ मेरै सपोर्टमा हुनुहुन्थ्यो है। उहाँहरूले चाहिँ यो सोझी आइमे भनेर मेरो ह्याकुलो फोक्सो लिन लाग्नु भएको रहेछ, तर मलाई चाहिँ त्यस्तो थाहा भएन। म सोझो मान्छे, अति सोझो मान्छे, घर गृहस्थी गरेर गाई पालेर दुनियाँ गरेर म दुःख गर्ने मान्छे, म मुद्दा मामलो झै झगडामा पनि हिँड्ने मान्छे होइन। र यिनीहरूले यो 5,50,000 खाएको पनि मलाई त्यो किर्ते गरेर सही नहानेको थियो भने यो कुरो गरेको पनि थिएन है।
सही नै हान्न लगायो?
सही त मलाई यहाँ छेलेर सही हुन लगाएर अनि मैले त्यहाँ शुक्रबार 14 गते शुक्रबारको दिन सही हनाएपछि शनिबार म बौलाएर मैले चाहिँ नि साह्रै टेन्सन भएर अख्तियार अनुसन्धानलाई फोन गरेँ। अख्तियार अनुसन्धानलाई फोन गरेपछि आइतबार त म गएर कागज च्यात चुत पारेँ है, च्यात चुत पारेँ।
होइन। कागज च्यातचुत परेपछि प्रहरीहरू आएर डाक मुजुर्का गर्नुभयो, सिंहदरबार विरुद्धबाट आउनुभयो। अनि त्यो कागजको मुजुर्का गरेपछि मलाई अदालतबाट के भयो भने लिखित नष्टमा गएँ। लिखित नष्ट त लिखित नष्टमा गएपछि मैले सरकारी कागज त च्यातेको होइन, होइन। 5,50,000 खाएँ भनेर म अरू स्टाफलाई खाएँ भन्न त मेरो मनले दिँदैन नि त। जसले बिगो गरेछ त्यसलाई नै लाउँछु। अहिले तपाईँहरूले घुस खानुभयो भनेर म भन्न सक्छु? सक्दिनँ नि म। र म माथि धेरै अन्याय भएको छ होइन। र
तपाईँ एउटा पीडित जसको 91 लाख रुपियाँ पैसा खाइदियो मान्छेले, मुद्दा चलिरहेछ,
91 लाखको मुद्दा चलेको छ, 6,25,000 चाहिँ बिचमा दिन्छु भने।
त्यही त 91 लाख पैसा भनेको not a joke है, होइन?
हजुर,
तपाईँ त त्यत्रो पैसा तपाईँले विश्वास गरेर दिनुभयो, उल्टो तपाईँले दुःख पाइराख्नु भएको छ।
दुःख पाइरहेको छु,
अझ केस मिलाउँछु भनेर उल्टो पैसा खाइदिन्छ होइन, बिचमा दलाली गरिदिन्छ।
खाइदियो खाइदियो।
यो सबै कुराहरू सम्झिँदाखेरि तपाईँले त धेरै दुःख पाउनुभयो होला होइन?
हजुर
तपाईँ कहाँ कहाँ दौडिनु भयो होला, तपाईँको परिवार होला, कहिले दुःख लाग्दैन?
होइन, म त एकल महिला हो म्याडम होइन, म माथि अन्याय भएकै छ। र त्यसलाई पनि एउटा कुरो मैले घर पास गर्नुहोस् भन्थ्यो, तर घर पास गर्नलाई मैले बुढी आमा छन् र घर पास गर्न मैले माया लाग्यो क्या। अनि मैले सल्लाह गर्ने बेला दाइ बुढी आमा छन्, म घर पास गर्दिनँ, मलाई पैसै चाहिन्छ भनेपछि 1 महिनादेखि 1.5 महिनालाई चाहिँ बहिनी म सरकारी ब्याङ्कमा राखेर दिन्छु भनेपछि अनि मैले 2 महिना 3 महिना फोन गर्दाखेरि नकराउनु न बहिनी, मेरो यहाँ घर भर्खर निखनेको छु, के कुरा गर्नुभएको भनेर मलाई धम्क्यायो। धम्क्याएपछि मैले राम्रै मुखले घरमा बोलाएपछि मैले पनि जानेको छु भन है, मैले पनि जानेको छु भनौँ। त्यो आलुबारी गोकर्णेश्वरतिर मेयरहरू वडाध्यक्ष सबैलाई थाहा छ कि यो बिचरा कुसुम खड्का एकल महिला, यसले एउटा घर निखन्न नसकेर कुसुम खड्काबाट पैसा लियो भन्ने कुरो टोल छिमेकी सारालाई थाहा छ, सारालाई।
घर पनि तपाईँले निखन्दियो, उल्टो तपाईँलाई होइन मुद्दा लड्ने बनाइदियो।
मुद्दा लड्ने बनायो, मुद्दा लड्ने बनायो। मलाई कस्तो लाग्छ भने तर एउटा कुरो नरेन्द्र लेखक र जयन्ती काफ्लेले चाहिँ के सोच्नु पर्थ्यो भने म पीडित थिएँ नि त होइन। पीडित भएपछि जयन्ती काफ्ले पनि इन्डियाका नागरिकता होइन, नरेन्द्र लेखक पनि इन्डियाका नागरिकता होइन, होइन। तर दिदी अब यो पनि पीडित भएर नै यसले घर निखन्न लगायो, यसले पीडित भएर अब के निष्क्रिय निकालौँ त, एउटा मिटिङ बसौँ भनेपछि तिनीहरूले पनि एउटा अदालतका कर्मचारीले हामीले एउटा भगवान जस्तो मान्नुपर्छ नि त, मान्नु पर्दैन। अनि 3 दिन अगाडि फाटमा म आउँदिनँ, फोन गर्दाखेरि आउँदिनँ, के अरे म फोन गर्दा आउँदिनँ, मोबाइल नम्बर गर्दा फोन उठाउँदिनँ भनेपछि मेरो नम्बर चलेको 22 वर्ष भयो, मेरो नम्बर फेर्न मिल्दैन। मेरो एउटा सानो संस्था पनि, मेरो चाहिँ सामाजिक संस्था सिडिओमा दर्ता भएको हुँदाखेरि कहिलेकाहीँ टावर नदिएर भित्र चाहिँ टावर दिएर फोन सम्पर्क हुँदै सक्दैन भन्छ। म अलिक टावर चाहिँ भित्र समाजसेवी नै हो, मेरो पढाइ लेखाइ त कम्ती नै छ, तर पनि एउटा
तपाईँ समाजसेवी पनि हो। तपाईँको 91 लाख रुपियाँ पैसा जाँदा तपाईँ सडकमा पुगेन?
सडकमा पुगेँ, म पुगेँ है। तर मेरो अब मलाई अहिले भनौँ मेरो देवर जेठाजु मेरो आफन्तले भन्छन् तेरो के नातो थियो र यत्रो पैसा दिस् भने, 20 वर्ष अगाडिको नातो। मेरो बारीमा फलेको तरकारी ऊ एक्सिडेन्ट हुँदाखेरि चामलको बोरा मासुको पोकादेखि सारा चाहिँ नि म कहाँ लिन आउने मान्छे, तर मलाई आज यस्तो गर्यो। अनि फाटमा पनि म भागे भागे छु, म त पीडित छु, म कसरी भाग्छु होला त म्याडम, म कसरी भाग्छु होला? र मैले नरेन्द्र लेखक जयन्ती काफ्लेलाई मैले उनीहरूलाई मात्रै आरोप लाउनु पर्ने कारण के छ त मेरो? त्यहाँ अरू पनि त फाटोवाला छन् होला नि त
नरेन्द्र लेखक र जयन्ती काफ्लेले चाहिँ तपाईँको केस मिलाइदिन्छु भन्यो,
भने, तर पैसा लिएर जाने नरेन्द्र लेखकको पैसा लिन जाने, जयन्ती काफ्ले खाने चाहिँ दुईजना। र त्यहाँ एकजना पार्वती लामा भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ म एउटा गृह मन्त्रालयको सचिव हुनुहोस् भन्ने चाहन्छु म।
दुईजना मिलेर
उहाँ यति राम्रोमा हेल्प गर्नुभयो, उहाँ यति राम्रो मान्छे हुनुहुन्छ कि।
उहाँले हेल्प गर्नुभयो तपाईँले।
र एउटा कुरो काठमाडौँ जिल्ला अदालतमा नरेन्द्र लेखक र जयन्ती काफ्लेको चाहिँ कोठामा सिसी फुटेज नभएको ठाउँमा पैसाको बिटो गनागन भएको चाहिँ न्यायाधीशलाई थाहा छैन। यो कुरो न्यायाधीश अन्यलमा छन्। अदालतको श्रीमानहरूले मलाई न्याय दिनुभयो। र सबभन्दा ठुलो मेरो थुन्चेको बहस हुँदाखेरि 7 नम्बर इजलासको न्यायाधीश सरलाई म नमस्कार गर्न चाहन्छु कि उहाँलाई चाहिँ म प्रहरीको उसमा हातकडी लाएर हिँड्ने मान्छे होइन, म एउटा सोझो लाइनले हिँड्ने मान्छे र प्रहरीको लाइनमा हातकडी लाएर हिँड्दाखेरि मलाई यति नराम्रो लागेन, तर उहाँले चाहिँ मलाई न्याय दिनुभयो र उहाँलाई प्रधान न्यायाधीश हुनुहोस् परमेश्वर भगवान भनेको छु मैले। र 7 नम्बरको इजलास काठमाडौँ जिल्ला अदालतको 7 नम्बरको इजलासको न्यायाधीश सरलाई होइन। र म चाहिँ एउटा कुरो म भन्छु कि नरेन्द्र लेखक र जयन्ती काफ्लेलाई चाहिँ कुनै पनि कामनाबाट तिनीहरूको जागिर उखलियोस् भन्ने चाहन्छु। हाम्रो जनताको कर खाएर, करकोले तलब खाएर बसेका कर्मचारी हुन् तिनीहरू भनेको क्या। र एउटा कुरो म के भन्छु भने प्रहरीले त एक हप्तैमा मिसिल बुझाए सरकारी वकिल कार्यालयलाई होइन। सरकारी वकिल कार्यालयमा पनि दह्रो मुद्दा बना भनेर सरकारी वकिल कार्यालयले म माथि अन्याय गरेको छ है। म 17-18 दिनसम्म म प्रहरीको चाहिँ हिरासतमा बस्न मैले के बिगो गरेको छु, केही बिगो गरेको छु?
तपाईँ पनि हिरासत बस्नुभयो?
हिरासत बसेर हातकडी नै लाउनु पर्यो होइन।
किन?
र मैले लिखित कागज च्यातेँ अरे, त लिखित कागज त मैले अदालतको त च्यातेको होइन नि त। जब मलाई चाहिँ नि मलाई सडक छाप पाएर उनीहरूले झुक्क्याएर जयन्ती काफले र नरेन्द्र लेखकले मलाई झुक्क्याएर सही हनाएपछि
के कुरामा सही हान्न लगाउनु भएको थियो?
के कुरामा भने अब 53 लाख बराबरको चाहिँ मैले के अरे पैसा पाउने अरे अर्कालाई घर निखन्न दिएँ। मेरो देवर विष्णु खड्का र मैले 10 लाख रुपियाँ लिएर आएको थिएँ त्यतिखेर। पर्दैन पर्दैन तपाईँहरूले पर्दैन, तपाईँहरूले पैसा हाल्नु पर्दैन, घर तपाईँहरूलाई आउँछ भनेर झुक्क्याए। झुक्क्याएपछि त्यहाँ निवेदन दर्ता पनि गर्नु दिएन हामीलाई, निवेदन दर्ता तपाईँहरूले पर्दैन भनेर निवेदन दर्ता पनि गर्नु दिएनन्। नदिएपछि अनि त्यहाँबाट हामी अलङ टलङ गरौँ, अनि यसरी छोपेर ल सही हान्नुहोस्, यहाँ सही हान्नुहोस् भनेपछि त जबरजस्ती नै, जबरजस्ती नै त्यहाँ छोपेको थियो, अर्को कपीले छोपेको थियो।
जबरजस्ती भनेपछि जबरजस्ती तपाईँलाई ल्याप्चे लाउन लगाउनु भयो। त्यसपछि तपाईँले चित्त पछि तपाईँले थाहा पाइसकेपछि त्यो च्याप दिनुभयो कागज।
राति मैले वकिललाई फोन गरेँ, त्यो रेकर्डमै छ। तपाईँले तारिक कागज त मैले 14 गते शुक्रबार भयो, शनिबार मलाई टेन्सनै टेन्सन भयो होइन, आइतबार गएर मैले च्यातचुत पारेँ र
त्यसपछि तपाईँले कागज च्याप दिनुभयो। त्यसपछि तपाईँलाई हिरासतमा राख्यो।
हिरासतमा राखेँ। तर मलाई 17 दिन राखेँ होइन।
कति दिन?
म बालकृष्ण सर, बालकृष्ण खाँड सरलाई चाहिँ नमस्कार गर्छु म। तपाईँले भ्रष्टाचारीको सबुत प्रमाण चाहिँ पुलिस जाँदाखेरि च्यातेर खाएर टोयलेटभित्र पसेर चाहिँ नि च्यातेर खाएर निलिसकेपछि नै पुलिस पुगेको थिएँ, त्यसरी पुलिस पुगेको थिएँ नि। र मैले त्यो अदालतको कागज किर्ते कागज गराएको चपाएर निल्नु पर्थ्यो, त्यो बिख हुने थिएन नि होइन, निल्नु पर्थ्यो। पत्रकार आउँदा त निलिसकेँ चपाएर, त्यो त हामी आम नेपाली जनतालाई बालकृष्ण खाँडले सिकाएको होइन त। र त्यतिखेर त्यो कागज च्यात्ने बेलामा बालकृष्ण खाँडको सम्झना आएन मलाई, पछि आयो, हो तेरिका यो कागज त मैले त निल्नु पर्नेछ चपाएर भन्ने आयो होइन। त्यहाँबाट मलाई प्रहरी हिरासतमा पनि मलाई त्यस्तो नराम्रो व्यवहार त गरेनन्, बहिनी लिँदाखेरि प्रहरी प्रशासन छक्क पर्यो है। त अदालतबाट आएको छ लिखित कागज च्यात्यो भनेर होइन। अब मलाई किर्ते कागज हनाएको म च्यात्न पाउँदिनँ, म जब सडक छाप हुँदैछु म एकल महिला भने मलाई किर्ते कागज हनाएको त मैले च्यात्न पाउँछु नि त। र कर्मचारी भनेको एउटा चाहिँ नि हामीले चुनेको
त्यहाँको कर्मचारीले तपाईँलाई किर्ते कागज गराउनलाई जबरजस्ती गर्यो।
जबरजस्ती गरेको। र मैले भन्ने भए त त्यहाँ अदालतमा अरू कर्मचारी छैन, छन् नि, म जसलाई पनि घुस खाएँ भन्दै हिँड्थेँ होला, तिनीहरू माथि नै मैले
तपाईँको भनाइ अनुसार बुझ्ने हो भने त्यो कर्मचारी तपाईँलाई जसले पीडित बनायो उता पनि मिलेको हो,
मिलेकै हो, नमिलिकन त्यस्तो गर्दैन है। तिनीहरूको भोइसबाटै म थाहा पाउँछु होइन। तर एउटा कुरो तिनीहरूले जान्दथे भने यसले यसो भन्छ, यसले यसो भन्छ, तपाईँले यस्तो कागज गराइदिएछ दिदी, तपाईँ यसमा मन्जुरी हुनुहुन्छ कि हुनुहुन्न भन्ने एउटा सहमति हुन्छ कि हुँदैन, सोधिएन मात्रै यसरी सही गराउने बेला अर्को कपीले छोपिएको थियो, सही गराएँ, ल्याप्ची हाने, अनि तारिक पर्चा पनि 30 गते, जेठको 30 गते भने तारिक पर्चा पनि म्याद गुजार्नको लागि 30 गते लेखेकै रहन्छ है।
त्यो पनि सोधिएन।
म त टेन्सनले गर्दा हेरेको थिइनँ, तर मैले त्यो अब अलिकति आँखा पनि कमजोरी छ, पढाइ लेखाइ पनि अब उहिलेको पढाइ लेखाइ त्यस्तै हो। अनि भूमि चुनाव वकिललाई लिएर गएँ, तपाईँले 53 लाख मात्रै पाउनुहुन्छ, अरू चाहिँ जेल सजाय गरेर तपाईँले त्यसलाई प्रतिवादीलाई जेल सजाय गर्न मेरो सहमति छ भनेर हनाएको छ है कागज भन्यो क्या।
ओके।
र जयन्ती काफले नरेन्द्र लेखक तिमीहरूले मलाई पैसा देऊ, ऋणमा पैसा देऊ, तिमीहरूको पैसा म खाएर जेल जान्छु, तिमीहरूलाई चित्त बुझ्छ कि बुझ्दैन, म एउटा पीडित मान्छे हो र म अदालतको श्रीमानज्यूलाई पनि म भन्छु, मलाई मेरो शाखा सन्तानले हातकडी लगाएको छैन र मैले हातकडी लाउनु पर्यो यो उमेरमा आएर, न मैले कसैको पैसा खानु छ न कसैको दिनु छ होइन, मैले बरु लिनु चाहिँ छ दिनु छैन।
अर्काको घर तपाईँले निखन दिनुभयो, उल्टो तपाईँ मुद्दा लड्नु पर्यो, उल्टो तपाईँलाई किर्ते कागज गर्न लगाएर त्यो कागज च्यात्दै गर्दाखेरि चाहिँ तपाईँलाई लिखित कागज च्यात्यो भनेर उल्टो हिरासतसम्म पुऱ्यायो, हतकडी लगाइदियो।
हजुर पुर्याए पुर्याए पुर्याए।
भनेपछि तपाईँ धेरै पीडित बन्नुभयो है।
म पीडित त मेरो आँखाबाट आँसु आउँछ म्याडम होइन, तर मैले के दशामा मैले चाहिँ नि यो व्यवहार गरेछु जस्तो लाग्छ र मेरो आफन्तहरू यताउताले मलाई भन्छन् होइन, देवरलाई पनि टेन्सन छ। जब 14 गते चाहिँ नि मैले 10 लाख रुपियाँ लिएर आउँदाखेरि ल तपाईँले हाल्नुहोस् भनेको भए त मेरो चित्त बुझ्थ्यो नि। मलाई त त्यहाँ निवेदनै दर्ता गर्नु दिएन। 5 लाख रुपियाँ त उसको पक्षको मान्छेलाई, तुलसीरामको पक्षको मान्छेलाई 53 लाख बराबरको 5 लाख रुपियाँ हाल्न लगाए। 5 लाख रुपियाँ हाल्न लगाएपछि हामी 10 लाख रुपियाँ लिएर फर्क्यौँ है। फर्क्यौँ र म माथि यति अन्याय र अत्याचार भएको छ कि र अदालतमा अदालतको श्रीमानले मुद्दा कसैलाई हराउने गर्ने पक्षमा हुनुहुन्न। मैले एउटा कुरो पनि थाहा पाएको छु होइन। त्यहाँ रोकाएको कागज, त्यहाँ निवेदन नलेखिकन रोकाएको कागज बुझायो भने त्यो त फाटवाला मिलेर च्यापचुप पार्ने छ, त्यो न्यायाधीशलाई थाहा हुँदो रहेछ। र कति कुराहरू चाहिँ नि न्यायाधीशले मुद्दा के अरे पीडितले मुद्दा हार्ने पनि रहेछ। र म एउटा यो नेपालमा काठमाडौँ प्रत्येक चाहिँ नि अदालतमा न्याय र अन्याय छुट्याउने एउटा इजलास बसोस् भन्ने चाहन्छु म। कसैको रोकाएको कागज च्याप दिने अनि यति तपाईँको रोकै भएको रहेछ भने जिताउने न्यायाधीश श्रीमानहरूलाई त केही थाहा हुँदैन, थाहा हुन्छ। र फाटवाला चाहिँ एकदम खराब फाटवाला हुँदो रहेछन्। र म चाहिँ एउटा के भन्छु भने मलाई पैसा कसैको पैसा मैले दिनु छैन, बरु लिनु चाहिँ होला, लिनु होला। तर अहिले यो तुलसीराम पौडेलको चाहिँ मसँग 13 ठाउँ, मसँग 14 ठाउँ पैसा ठगेको रहेछ।
तपाईँ लगत्तै अरूसँग पनि।
अब लगतै होइन, त्योभन्दा अगाडि पनि पैसा ठगेको रहेछ। तर जस्तो कि मैले हजुरहरूको घरमा म आउँछु भने यो मान्छे कस्तो खालको हो भनेर दायाँ बायाँ बुझ्दा त तपाईँहरूलाई रिस उठ्छ नि, रिस उठ्दैन? मैले त्यो पैसा दिने बेला दायाँ बायाँ बुझिनँ है, बुझिनँ। नबुझिकन मैले पैसा दिएपछि पछि मलाई टोल छिमेकीले गाली गरे, त्यसको ऋणै ऋण छ, तपाईँले के कुन उसले चाहिँ नि के अरे तपाईँले कसरी चाहिँ यत्रो पैसा फसाउनु भयो भने क्या। मैले सांसद कृष्ण राईलाई पनि मैले कुरा राखेँ, कृष्ण राईले पनि मलाई आएर गाली गर्नुभयो घरमा आएर होइन। अनि मैले चेक बाउन्समा मैले हालेको थिएँ परिषदमा, सांसद कृष्ण राईले होइन पैसा दिलाउन म लाउँछु बहिनी, नेपालमा चुनाव आउनु लागेको छ, यसले पैसा तिर्नै पर्छ भन्नुभयो है। उहाँले पैसा दिन्छु चाहिँ भन्नुभएको नै तिर्नै पर्छ भन्नुभयो। अनि म एकदम दुखी छु र काटेर मार्ने छोरो माया मार्ने धन कसैको पनि हुँदैन र मेरो ज्यान बचाउँ भनेर म पत्रकार सम्मेलन गर्दैछु।
तुलसीजी बोल्नुभयो हो?
हजुर हो,
हजुर, म मिडियाबाट बोलेको।
हजुर
यहाँ कुसुम खड्का आउनु भएको छ क्या?
हजुर
कुसुम खड्का र तपाईँको अदालतमा मुद्दा चलिरहेको रहेछ होइन?
हजुर चलिरहेछ।
अनि तपाईँले मार्ने धम्की दिनुभएको हो?
आजसम्म गफ त भएको छैन हजुर, म त्यस्तो कसरी गर्छु होला मान्छेलाई।
गफ भएको छैन?
नेताहरूको
अनि तपाईँले त प्रचण्डजी त मेरो को भन्नुभयो अरे, भिनाजु रे, अनि शेरबहादुर देउबा केपी ओली भनेर तपाईँले धम्काउनु भएको अरे त हो?
नो, त्यस्तो त त्यो त अचम्मै भयो त हजुर, उसले त
कल रेकर्ड छ भने
अस्ति कति पैसा ठग्नुभयो त?
कल रेकर्ड रहेछ नि त, अनि कल रेकर्ड रहेछ नि त तुलसीजी।
मेरो स्वर होइन होला हजुर, त्यो पनि हजुरहरूले फाइनल गर्नु।
तपाईँको नम्बरबाट बोलेको अरूको स्वर हुन्छ र? तपाईँको घर निखन्दिने मान्छे जसले तपाईँलाई विश्वास गर्यो, भर गर्यो, तपाईँलाई त्यत्रो ऋण दियो, आज त्यही मान्छे मुद्दा लडिरहेछ, अदालतमा धाइरहेछ, कति दुःख दिइराख्नु भएको छ, तपाईँको त्यत्रो दुःखबाट तपाईँलाई मुक्त गरिदिने मान्छे, अनि त्यही मान्छेले तपाईँ मार्ने धम्की दिने?
प्रचण्ड ज्वाइँ हो कि
अब हजुरलाई बरु उसले चाहिँ मलाई मार्ने धम्की दिएको थियो, मेरो घरको गेटै काटेको छ उसले आएर होइन।
अब अर्काको पैसा खाइदिएपछि तपाईँलाई रिसको झोकमा कहिले के भन्यो होला, तँलाई आउँछु भन्यो होला, तर तपाईँले भन्न त पाइँदैन नि त। तपाईँ अर्काको पैसा खाने, तपाईँको घर निखन्दिने, अनि त्यसपछि तपाईँले उल्टो धम्की दिन त पाइँदैन।
घर पनि रोकेको हो
अनि फेरि प्रचण्ड तपाईँको ज्वाइँ हो त?
भिनाजु।
होइन, यो त
प्रचण्ड चाहिँ तपाईँको ज्वाइँ हो कि होइन भन्नु त? अहिलेको प्रधानमन्त्री प्रचण्ड भिनाजु।
कसरी ज्वाइँ हुन्छ भन्दा नकल गर्ने कुरालाई तपाईँले कसरी त्यो आधार मानेर जोडिराख्नु भएको छ मलाई त्यस्तो
अनि पैसा चाहिँ दिएको हो कि
यहाँ कल गर्नु भएको छ, कल रेकर्ड रहेछ त भने के?
मैले कलै गरेको छैन, कसरी मेरो कल आउँछ?
तपाईँलाई कल गरेको छ कि उहाँले? त्यो बेला तपाईँले बोल्नु भएको छ,
तपाईँको म अहिले रेकर्डमा छु, तपाईँलाई मैले अहिलेसम्म उसलाई कल गरेको छैन।
कल गरेको छैन तपाईँसँग, बोलेकै छैन?
किन नगर्नु, किन नगर्नु? अस्ति अदालतमै 3 दिन अगाडि कुटेको नि त मैले 2 जाको भने।
तपाईँलाई अदालतमा कुट्या रहेछ अनि
मलाई त मलाई तैँले भागी भागी हिँडिस्, भागी भागी हिँडेकी छे भनेर भनिस् नि होइन। चामलको बोरा र मासुको पोको लिने आउने बेला त मेरो घरमा त तँ आइस् त 20 वर्ष भयो नि सङ्गत गरेको।
भनेर उहाँले चाहिँ कल काटिदियो। उहाँ अझ उहाँ ठुलो कुरा गरिराख्नु भएको छ होइन?
मेरो कुनै कुरा गलत छ सर?
अर्काको पैसा खाने अनि घर निखान दिनु पर्यो भनेर रुँदै रुँदै उहाँको घरमा जाने अनि अर्कालाई मार्ने धम्की दिने। तपाईँ आफ्नो ज्यान सुरक्षाको लागि प्रहरी चौकीमा निवेदन दिनुभयो?
दिएको छैन, अब दिन्छु म।
अब दिनुहुन्छ तपाईँले आफ्नो ज्यान सुरक्षाको लागि?
अब दिन्छु, अब दिन्छु होइन।
तपाईँ मिडियामा पनि आउनुभयो,
हजुर, म मिडियामा आएँ।
त्यो अदालतको केस, उहाँहरूको लेनदेनको अदालतको केस चलिरहेछ, त्यो विषयमा हामी छुँदैनौँ।
तपाईँले पैसा लिएको हो कि होइन भन्नु न
तर पनि एउटा पीडित आफ्नो ज्यान चाहिँ जोखिममा पर्यो भनेर आउँदाखेरि उहाँको गुनासो हामीले राख्न पाइन्छ जस्तो लाग्छ। त्यो भएको कारणले पनि हामीले उहाँको गुनासो राखिरहेका छौँ। यतिखेर कल गर्नुभएको छ उहाँले। हजुर भन्नुहोस् त, ल बोल्नु त।
हजुरको कुन मिडिया अरे?
यहाँ।
हाम्रो यहाँ धेरै मिडिया छ, तपाईँहरूले रेकर्डिङमा हुनुहुन्छ, भन्नु त।
अनि घर निकालेर पैसा चाहिँ लिएको हो कि होइन?
हजुरको कुन मिडिया हो? त्यो मिडिया चाहियो मलाई क्या अहिले नै।
चाहियो होइन कि? तँ नि तँ नारायणटारमा एउटा मान्छेसँग बसेर म सिंहदरबारमा मन्त्रीहरूको बैठक छ भन्ने मान्छे म होइन, बुझिस्?
उहाँलाई
तँलाई मैले पैसा दिने बेलामा तेरो टोल छिमेकी मैले सोधेको होइन। तँ त टोल छिमेकीमा पनि मिलेर नबस्ने मान्छे त होस् त, होइन?
दिएको छैन, बरु उहाँले चाहिँ उल्टो मेरो घरमा आएर दुनियाँ दिवाना गर्नु भएको
अनि तँलाई मैले करोड पैसा खाएपछि तँलाई धम्क्याउनु स्वाभाविक कुरो हो त। मेरो 1-2 लाख पैसा हो,
पैसा दिनु पर्दैन भन्नु।
पैसा दिनुपर्छ कि पर्दैन तैँले मेरो?
साथीहरू पनि छन् उहाँले।
तेरो साथीहरू त तैँले आरुबारीमा बेसिनामा कोही मान्छे राखेको छस्, तँलाई त चोर फटा भन्ने मात्रै छन्, तैँले नठगेको कहीँ पनि रहन्छ, बुझिस्?
उहाँले फोनै काटिदिनु भयो उहाँले है।
यति जोखिम गर्छ कि यति जोखिम।
1 करोड भन्दा भनौँ न 91 लाख, कति 91 लाखको त प्रमाण छ, 97 लाख रुपियाँ पैसा कसैलाई विश्वास गरेर दिइन्छ, त्यो मान्छेले घात गर्छ भने कति पीडा भयो होला ले।
97 लाख हो, 91 लाख
के उहाँलाई 5-10 हजारको कुरा होइन क्या, 1 करोड बराबरको कुरा हो।
होइन। त्यो त म कागजै देखाउँछु सर, मेरो कुरा होइन।
1 करोड पैसा खाने अनि त्यसपछि फेरि उल्टो मार्ने धम्की दिने अनि फेरि कुरा पनि ठुल्ठुलो गर्ने।
मार्ने धम्की दिने।
अब उहाँलाई मिडिया नै चाहियो भन्ने खालको कुरा गर्नुभएको छ। अब मिडियाबाट आइसकेपछि उहाँले थाहा त पाइहाल्नुहुन्छ होइन।
हजुर, अब मलाई चाहिँ लाग्छ, मैले चाहिँ अन्तिम इच्छा के छ भने उसले मलाई घर पास गर्नुहोस् बहिनी भनेको थियो होइन।
अब तपाईँ के चाहनुहुन्छ भन्नु त?
म अर्काको बास उखाल्न लागेको घर पास गरेर म लिने मान्छे पनि होइन। र म सम्पूर्ण मिडिया दाजुभाइहरूलाई भन्छु कि सरहरूलाई भन्छु म, उसले मलाई पैसा 91 लाख बराबरको साउ ब्याज उसले दियोस्, उसको घर मलाई 10 करोडमा बेचोस्, मलाई मतलब छैन है। म अर्काको बास उखालेर म अर्कालाई रुवाउने मान्छे पनि होइन। र तपाईँहरूले एकचोटि पत्रकार सम्मेलन गर्दा यसलाई ल्याउनु पनि मेरो प्रमाणहरू सबै लिएर आउँछु। उसको स्वास्नीले सही गरेको छ, उसले गरेको छ, चेक छ, त्यो फाइनेन्सकोलाई पनि सबै थाहा छ होइन। उसले मलाई प्रत्युत्तर थाप्दाखेरि तिनचोटि एनआइसी एसिया ब्याङ्कको अगाडि मैले एनआइसी एसिया ब्याङ्कबाट निकालिकन कुसुम खड्कालाई हातमा पैसा दिएँ भनेपछि, ए पत्रकार सरहरू तपाईँहरूको मैले 50,000 मैले लिन्छु त 50,000 हातमा दिएँ भने तपाईँहरूको हात भरिन्छ कि भरिँदैन? 91 लाख त एक बोरा हुन्छ नि। अदालतमा प्रत्युत्तर त्यसरी थापेको छ। र पैसा दिएको प्रमाण केही टाइम पछाडि म पेस गर्नेछु भने त्यो फिरादी कागतै म दिन्छु तपाईँहरूलाई होइन। र अहिले मेरो चाहिँ नि मेरो ज्यान बचाऊ म राखिदिनु होला होइन। अझ उसले झुटो कुरा गरेको, मैले झुटो कुरा गरेको छु नि, त्यसलाई पनि बोलाउनुहोस्, त्यसलाई पनि बोलाउनुहोस्। त्यो पनि नेपाली दाजुभाइ हो, म पनि नेपाली हुँ। र नरेन्द्र लेखक एक नम्बरका फाँटका पनि नेपाली दाजुभाइ हुन्। म एउटा पीडित महिला हो र जयन्ती काफ्ले पनि नेपाली दाजुभाइ हो। तर यिनीहरू एउटा स्टाफ भएर सरकारको तलब हामी जनताले कर तिरेको खाएर यिनीहरूले चाहिँ यस्तो कागज गराउनु भने त म माथि कति चाहिँ अन्याय भयो त। र अदालतको श्रीमानज्यूहरूलाई चाहिँ म एकदम नमस्कार गर्छु र अदालत काठमाडौँ जिल्ला अदालतको श्रीमानज्यूहरूलाई नमस्कार गर्छु र मुख्य प्रधान बनेको 7 नम्बर इजलासको न्यायाधीश सरलाई म है, मैले 17 दिन बसेर निक्लिँदाखेरि मेरो नाम कुसुम खड्का हो सर, तपाईँलाई म प्रधान न्यायाधीश हुनुहोस् भन्ने चाहन्छु म। र यसले सरकारी वकिल कार्यालयमासम्म यसले गएर कुसुम खड्कालाई अझ बढी र त्यो गाउँमा गएर के भनेछ भने 53 लाख मैले तिरिसकेँ, ऊ त 3 वर्षदेखि 5 वर्ष जेलमा गयो भनेपछि यसले के अरे तुलसीराम पौडेलले त्यसो भनेछ, फाँटवालाले नि त्यसो भनेछन्। त 5 वर्ष 3 वर्षदेखि 5 वर्ष जेल जाने हो भने मेरो कागज किर्ती हनाको कागज मैले च्यातेँ नि त। एयरपोर्टबाट सुन 2-4 किलो 2-4 बोरा सुन ल्याउने नेताहरू चाहिँ अहिले भुँडी ढल्काएर कार कुदाएर हिँडिरहेको छ। भोटानी सडाती यहाँ देशमा तपाईँहरूको कुलमा एउटा छोरो जन्म्यो भने कति खुसी हुन्छ भनेदेखि आफ्नो देशको नागरिकता लगेर भोटानी सडाती बनाएर बेच्ने, ठुल्ठुला योद्धाका मान्छेले केटी बलात्कार गर्ने, त्यसले चाहिँ पुलिस प्रशासनले हातकडी नलाइकन लान्छ। मैले आज सामाजिक काम, म एउटा थोरै पढाइ लेखाइ पनि सामाजिक काम गर्ने मान्छेलाई पुलिस प्रशासनले हातकडी त लायो, लाए तापनि मलाई नराम्रो व्यवहार गरेनन् र मेरो बहिनीले गर्दाखेरि प्रहरी प्रशासन छक्क परेर जयन्ती काफ्ले नरेन्द्र लेखकलाई सम्म प्रहरीको बहिनीमा तानिएको छ होइन। म माथि अन्याय र अत्याचार भइरहेको छ र म शान्ति सुरक्षाको लागि पनि म अब निवेदन दिँदैछु र म यही भन्दै म धन्यवाद गर्छु सर।
हुन्छ, हस् हस्, धेरै धेरै
र म यसमा पत्रकार सम्मेलन पनि म एकचोटि गर्छु।
गर्नुहुन्छ तपाईँ?
गर्छु, पत्रकार सम्मेलन गर्छु, मेरो ज्यान सुरक्षा।
तपाईँ आफ्नो ज्यान सुरक्षाको लागि प्रहरीसँग निवेदन दिनुहोस्, त्यसपछि तपाईँ एकपल्ट पत्रकार सम्मेलन गर्नुहोस्।
हजुर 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 सर, हजुर।
हस् हस्,